हेलो my people, केम छौ? मजामा? आज फेरि पनि तपाईँहरूको माझमा लिएर आएको छौँ न्यू भ्लग। यता छन् मेरो प्यारो दाजु, यता हुनुहुन्छ मेरो प्यारी हुनेवाला भाउजू, अनि पछाडि हुनुहुन्छ मेरो आमा, हुनेवाला आमा। अनि आज चाहिँ हाम्रो प्लान छ खास गरी चाहिँ बसन्तपुर दरबार घुम्ने, त्यसपछि चाहिँ उता के भन्छ गार्डन अफ ड्रिम घुम्ने। अब हेरौँ कुन कुन ठाउँ भ्याउने रहेछन्, तपाईँहरूलाई म पछि देखाउने छु दृश्यहरू। यो तपाईँको इमाडोलको कृष्ण मन्दिर अगाडि तपाईँले हेर्न सक्नुहुन्छ। यो हो इमाडोलको मेन कृष्ण मन्दिर चोक। र यसमा हेर्नु सबैजना चाहिँ बसहरू वेट गर्दैछौँ जानको लागि। हामी बसमा चढिसक्यौँ घुम्न जानको लागि। यो हो यता विशाल भैया मुस्कुराउँदै हुनुहुन्छ। यो हो कस्तो होइन, यो सानो भ्यान गाडी जस्तै हो, माइक्रो बस भनौँ न। अब चाहिँ यहाँबाट चाहिँ हामी ठ्याक्क गोर्खोचोक फ्लाइओभरमा झर्नेछौँ, त्यहाँबाट पुनः अर्को बस चेन्ज गरेर उता के भन्छ बसन्तपुर दरबारसम्म जानेछौँ घुम्नको लागि। यो तपाईँको कोटेश्वर यहाँ हेर्न सक्नुहुन्छ, यो हो मेन कोटेश्वर चौक। यहाँबाट फेरि हामी बस एक्सचेन्ज गरेर उता धरहरातिर लाग्नेछौँ र धरहरातिर गएर हामी बसन्तपुर घुम्नेछौँ। आज बसन्तपुर घुमेर बल्ल अब हेरौँ, पहिला बसन्तपुर घुम्ने हो कि ड्रिम गार्डन हेर्ने हो, त्यो पछि थाहा हुन्छ अलिकति। पुनः सुन्धराको लागि बस चढिसक्यौँ र यहाँबाट चाहिँ लगभग मेबी चाहिँ अब 10-15 मिनटमा पुग्नेछौँ हामी सुन्धरा। सुन्धरामा झरेर फेरि अर्को बस समातेर चाहिँ बल्ल चाहिँ हामी गार्डन अफ ड्रिमको लागि रवाना हुनेछौँ। यता हुनुहुन्छ भाइ, आज भाइ कहाँ छ घर? कहाँ छ? पर? पर नि हुन्छ घर? हस्पिटल? कुन हस्पिटल? भाइ त लजायो त। ये पुलको प्रायः जसो सबजना आगे फोटो वहीँ जाइए रात में। हाँ, ये ब्रिज में रात को निमन काला। आइकली अब भित्र ढुकिरहे। आइकली अब भित्र ढुकिरहे। गाइजहरू, यो तपाईँको माइतीघर जुनसुकै प्रदर्शन स्टार्ट गर्दाखेरि चाहिँ यहीँबाट हुँदो रहेछ प्रायः जसो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ फेरि पनि केहीको अब प्रदर्शन गर्न थालेका छन्। यहाँ पत्रकार सम्मेलन भन्ने र प्रदर्शन गर्न थालेका छन्। यहाँ चाहिँ डेली यार जे अब के के हुन्छ, के के हुन्छ, यो सबै थोकको यहीँ प्रदर्शन सुरु हुँदो रहेछ। अनि बल्ल चाहिँ सबैतिर फैलिन्छन् होइन। यो चाहिँ कस्तो देखेको छ गाइजहरू, कमेन्ट गर्नु होला। यही हो गाइज सिंहदरबार, जुन चाहिँ जलाइएको।
गाई ठ्याक्कै अहिले चाहिँ सुनधरारा आइपुगे। यहाँ पछाडि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब चाहिँ यो हामी यो आकाशे पुल क्रस गरेर अगाडि क्रस गरेर यो बाटो क्रस गरेर उता सुनधारासम्म गएर र अर्को बस समातेर हामी चाहिँ ड्रिम्स अफ गार्डनको लागि प्रस्थान हुनेछौँ। यता दाई भाउजू फोटो तान्नलाई भनिरहेछन्। सो एकछिनको लागि
Oh my God! Wow!
Not bad, not bad. Now you.
रक्तदानको कार्यक्रम चल्दैछन्। पुसु यहाँ विशाल मेरो दजुवाले यहाँ रक्तदान गर्न थालेका छन्। अब के धर्म त कमाउनु पर्यो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
विशाल दाइ के भनिदिनु पर्यो यता? बेलैमा रगत चाहिँ दिनुपर्छ गाइजहरू, केही अब समस्या परेमा भने अब पछि काम लाग्न सक्छ भनेर अब रक्तदान दिन थालेको हो। अब कसैलाई अब उपयोगी मान्छेलाई हुनसक्छ भनेर अब यहाँ चाहिँ फर्म फिलअप गरेर 5-10 मिनट सायद लाग्छ होला। अब यहाँ चाहिँ फर्म फिलअप गरेर रक्तदान गर्नेछौँ। ल गाइज, अब म फर्स्टचोटि चाहिँ रक्तदान दिने सूचीमा, अब हेरौँ के कस्तो हुँदो रहेछ। फर्स्ट टाइम म दिँदैछु रक्तदान।
तपाईँको नाम भन्नुहोस् त।
मेरो अजित कुमार चौधरी।
के हो नाम? होइन, मेरो पेन चाहिँ हरेक बेला किन
यो हो क्या?
होइन हुन्छ नि त।
हजुर हजुर दिदी, अनि हामीलाई थाहै हुँदैन, हामी त उता हो गाउँतिर बस्ने।
अनि किन यत्रो 25सम्म चाहिँ किन कुर्नु भएको? ए, यता चाहिँ घुम्न आउनु भएको
त्यस्तो। अनि यो दिइसकेपछि हामी कार्ड पाउँछौँ नि होइन, यो रक्तदानको
सर्टिफिकेट पाउँछ। म
के बाइचान्स अब पछि काम लाग्छ नि त, अब त्यो हामीलाई चाहियो भने फेरि।
अँ अँ
डक्टरहरूलाई केही थाहा छैन भाइहरू। भाइहरू डक्टर सक्टर पढ्न छोड्दे।
खाना खाएको छ होइन? बेलुका पनि खाना खाएको छ? मजाले निन्द्रा पुगेको छ नि।
निद्रा त पुगेकै हो। राति अब ठ्याक्क 12 बजे सुतेको थिएँ, बिहान चाहिँ ठ्याक्क अब 6 बजे निद्रा फुट्यो, फेरि सुत्यो।
बिहान कति बेला उठ्यो?
अब मानौँ न 6-7।
जे होस्, मोटाउनु अमेरिका त जाने त्यस्तो केही भएन।
त्यस्तो अनि केही भएको छैन। के
कति छ वेट, कति छ अहिले?
52 जति होला। कति पिँदो हो?
Lemon tea.
Lemon टीले रक्त दिने चाहिँ हामी यहाँ भाउजूलाई चाहिँ डाइट पुगिरहेको थियो यो जुसको। मजा छ नि। अनि यहाँ चाहिँ हाम्रो विशाल दजुवाको यहाँ लागिसक्यो। मेरो चाहिँ अब प्रेसर हाई भयो अरे थोरै हिँडेर, अनि त्यो भएर चाहिँ अलिकति वेट गर्नलाई भनेछ, त्यसपछि चाहिँ दिने हो। यहाँ चाहिँ विशाल दजुवा दिइरहेछन् आफ्नो ब्लड। कति जति झिकिनुहुन्छ? आधी लिटर? 50? ए 350 होइन। वेट अनुसार झिक्नुहुन्छ कि कसरी? जस्तो मेरो